नमस्ते। आजको यो पहिलो श्रृङ्खलामा यो 2024मा विभिन्न विधाहरूमा नोबेल पुरस्कार विजेताहरूको घोषणा अक्टोबर 7देखि भइसकेको छ र चिकित्सा विज्ञान वा मनोचिकित्सा विज्ञानमा अक्टोबर 7 तारिकका दिन नोबेल पुरस्कारको घोषणा गरिएको थियो। माइक्रो आरएनएको खोज र पोस्ट ट्रान्सक्रिप्सनल जिन नियमनमा यसको भूमिकाको लागि दुईजना अमेरिकी वैज्ञानिकहरूले यो पुरस्कार प्राप्त गर्न सफल भएका थिए। ती वैज्ञानिकहरू भिक्टर एम्ब्रोस र ग्यारी रुभकुन हुन्, जसले माइक्रो आरएनए पत्ता लगाए, जुन जिन नियमनमा महत्त्वपूर्ण भूमिका खेल्ने सानो आरएनए अणुहरूको नयाँ वर्ग हो। सानो किरा सी एलिगेन्समा तिनीहरूको ग्राउन्ड ब्रेकिङ भूमिका खोजले जिन नियमनको पूर्ण रूपमा नयाँ सिद्धान्त प्रकट गर्यो। यो मानव सहित बहुकोशीय जीवहरूको लागि आवश्यक भयो। माइक्रो आरएनएहरू जीवहरूको विकास र कार्यको लागि मौलिक रूपमा महत्त्वपूर्ण साबित भइरहेका छन् र यो महत्त्वपूर्ण कार्यको लागि यी दुई वैज्ञानिकहरूले चिकित्सा शास्त्र वा मनोचिकित्सा शास्त्रमा चाहिँ नोबेल पुरस्कार प्राप्त गर्न सफल भए। भिक्टर एम्ब्रोस उनी युएसए नागरिक हुन्, जसको जन्म डिसेम्बर 1 तारिक 1953मा ह्यानोभर, न्यू ह्याम्पसायरमा भएको थियो। पुरस्कारको समयमा उनी युमास च्यान मेडिकल स्कुल, म्यासाचुसेट्स, युएसएमा आबद्ध थिए भने उनले म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी एमआइटीबाट 1979मा पिएचडी प्राप्त गरे, जहाँ उनले पछि गएर पोस्ट डक्टरल अनुसन्धान 1979देखि 1985मा सम्पन्न गरे। उनी 1985मा हार्वर्ड विश्वविद्यालय क्याम्ब्रिजमा एक प्रमुख अन्वेषक बने। उनी 1992देखि सन् 2007सम्म डार्टमाउथ मेडिकल स्कुलमा प्रोफेसर रहेका थिए भने अहिले म्यासाचुसेट्स मेडिकल स्कुल वर्सेस्टर विश्वविद्यालयमा प्राकृतिक विज्ञानका सिल्भरम्यान प्रोफेसरका रूपमा रहेका छन्। त्यसै गरी ग्यारी रुभकुन पनि अमेरिकी नागरिक हुन्, जसको जन्म 1952मा बर्कले क्यालिफोर्नियामा भएको थियो। पुरस्कारको समयमा उनी म्यासाचुसेट्स जनरल अस्पताल बोस्टन, संयुक्त राष्ट्र अमेरिका, हार्वर्ड मेडिकल स्कुल बोस्टनमा आबद्ध रहेका थिए। उनले सन् 1982मा हार्वर्ड विश्वविद्यालयबाट पिएचडी प्राप्त गरे भने उनी Massachusetts institute of technology MIT क्याम्ब्रिजमा सन् 1982देखि 1985सम्ममा पोस्ट डक्टरल फेलोको रूपमा थिए। उनी सन् 1985मा म्यासाचुसेट्स जनरल अस्पताल र हार्वर्ड मेडिकल स्कुलमा मुख्य अन्वेषक बने, जहाँ उनी अहिले जेनेटिक्सका प्रोफेसर रहेका छन्। यसरी यी दुई अमेरिकी वैज्ञानिकहरूले जुन माइक्रो आरएनए पत्ता लगाए, त्यसको कार्य र भूमिकाको बारेमा थोरै म यहाँहरूमाझ प्रस्तुत गर्न गइराखेको छु। यो जिन साइलेन्सिङमा यसको मुख्य भूमिका रहेको छ। यो माइक्रो आरएनएले मेसेन्जर आरएनएसँग बाँधिएर त्यसको अनुवाद ट्रान्सलेसनलाई रोक्न सक्छ, जसले गर्दा प्रोटिन उत्पादन अवरुद्ध हुन्छ। यसले कोशिकाहरूमा जिनहरूको प्रभावलाई नियन्त्रण गर्न सहयोग गर्छ। त्यस्तै गरी दोस्रो, कोशिका विभाजन र विकासमा यसको महत्त्वपूर्ण भूमिका रहेको छ। माइक्रो आरएनएले कोशिकाहरूको विभाजन, विकास र मेटाबोलिजमको विभिन्न चरणहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ। उदाहरणका लागि क्यान्सर जस्ता रोगमा कोशिकाको अत्यधिक वृद्धि रोक्न यसले भूमिका खेल्न सक्छ। त्यसै गरी रोगहरूमा पनि यसको भूमिका रहेको छ। विभिन्न रोगहरूमा माइक्रो आरएनएको असामान्य व्यक्तिले क्यान्सर, मुटु रोग र अन्य रोगहरूको जोखिम बढाउन सक्छ। तसर्थ माइक्रो आरएनएलाई रोग निदान र उपचारमा अध्ययन गरिन्छ। यसरी माइक्रो आरएनएको खोजले चिकित्सा क्षेत्रमा नयाँ सम्भावना खेल्दै जिन अभिव्यक्ति र कोशिकीय प्रक्रियामा गहिरो प्रभाव पुर्याएको पाइन्छ।
जिन नियमनमा माइक्रो आरएनए को भूमिका महत्त्वपूर्ण छ। यो प्रक्रिया सामान्यतः पोस्ट ट्रान्सक्रिप्सनल लेभलमा हुन्छ, जसको अर्थ जिनबाट मेसेन्जर आरएनए एमआरएनए बन्छ, तर त्यो एमआरएनएबाट प्रोटिन बन्नु अघि नै नियन्त्रित हुन्छ। अब हामी अलिकति बुझ्ने कोसिस गरौँ कि कसरी माइक्रो आरएनएले मेसेन्जर आरएनएलाई साइलेन्ट गराउँछ। पहिलो चाहिँ प्रक्रिया यसमा के हुन्छ भनेदेखि म्याचिङ र बाँध्ने प्रक्रिया हुन्छ। माइक्रो आरएनएले आफ्नो सिक्वेन्सको आधारमा एमआरएनएलाई बाँध्छ। यसले गर्दा एमआरएनएमा प्रोटिन उत्पादनको लागि आवश्यक जानकारी सिक्वेन्स उपलब्ध हुँदैन, जसले गर्दा एमआरएनए को ट्रान्सलेसन अवरुद्ध हुन्छ। त्यसैगरी दोस्रोमा मेसेन्जर आरएनए को विखण्डन, डिग्रेडेसन। माइक्रो आरएनएले एमआरएनएलाई बाँधिसकेपछि यसले विशेष एन्जाइमहरूको सहायताले एमआरएनएलाई टुक्रा टुक्रा पार्छ। यसले गर्दा एमआरएनए टुक्रिएकोले प्रोटिन निर्माण प्रक्रियामा बाधा पुग्छ। र त्यसैगरी तेस्रो ट्रान्सलेसन ब्लक गर्दछ। कुनै कुनै अवस्थामा एमआरएनएलाई टुक्रा पार्नुको सट्टा माइक्रो आरएनए केवल त्यसलाई रोक्छ, जसले गर्दा एमआरएनएबाट प्रोटिन बन्न सक्दैन। यसरी प्रोटिन उत्पादनमा कमी आउँछ र जिनलाई साइलेन्ट राख्छ। यसले कोशिकाको विकास र रोगमा पनि प्रभाव पार्दछ। यो जिन साइलेन्टिङको प्रक्रिया कोशिका विभाजन, विकास र अन्य प्रक्रियामा नियन्त्रण गर्न महत्त्वपूर्ण हुन्छ। उदाहरणका लागि कुनै जिनहरूको अत्यधिक अभिव्यक्ति, ओभर एक्सप्रेसन, क्यान्सर र अन्य रोगहरूको कारण बन्न सक्छ, जसलाई माइक्रो आरएनएले नियन्त्रण गर्न सक्छ। अब हामी लागौँ सी एलेगेन्समा माइक्रो आरएनए को खोज। वैज्ञानिकहरू भिक्टर एम्ब्रोस र गेरी रभकुनले सी एलेगेन्स नामक गोलो किरा, राउन्डवर्ममा माइक्रो आरएनए को खोज गरेका थिए, जसले जिन नियमनको नयाँ अवधारणालाई प्रकाशमा ल्यायो। यस खोजको महत्त्व हामीले यसरी देख्न सक्छौँ। यो खोजले वैज्ञानिकहरूलाई जिनको अभिव्यक्तिलाई नियन्त्रण गर्न प्रोटिन बाहेक आरएनएले पनि भूमिका खेल्न सक्छ भन्ने नयाँ दृष्टिकोण प्रदान गर्यो। यसको सैद्धान्तिक महत्त्वका कारण यसले जिन अभिव्यक्ति, कोशिका विभाजन, विकासक्रम र रोगहरूको अध्ययनमा ठूलो प्रभाव पुर्याएको छ। यस खोजलाई चिकित्सा र जैविक अनुसन्धानमा एउटा युगान्तकारी कदमको रूपमा लिइन्छ। सी एलेगेन्समा लिन 4 जिनको खोज विज्ञानको एक महत्त्वपूर्ण मोड थियो। वैज्ञानिकहरूले किरा राउन्डवर्मको विकासक्रमको अध्ययन गर्दाखेरि लिन 4 जिनले सामान्य जिनहरू जस्तो प्रोटिन उत्पादन नगर्ने तर सानो आरएनए, माइक्रो आरएनए उत्पादन गर्ने पत्ता लगाएका थिए। अब हामी लागौँ जिन नियमनमा माइक्रो आरएनए को प्रभाव कस्तो हुन्छ त? माइक्रो आरएनए को खोजले जिन नियमनमा व्यापक परिवर्तन ल्याएको छ। परम्परागत रूपमा जिन नियमन केवल ट्रान्सक्रिप्सनल स्तरमा डिएनएबाट आरएनए बन्छ भन्ने मान्यता थियो, तर जसमा प्रोटिनहरूले नै डिएनएलाई जिन सक्रिय वा निष्क्रिय गराउँछ। तर माइक्रो आरएनए को खोजले यो अवधारणालाई फराकिलो बनायो, किनभने यसले जिनको अभिव्यक्ति ट्रान्सक्रिप्सन पछि पनि नियन्त्रण गर्न सकिने कुरा प्रमाणित गरेको थियो। पोस्ट ट्रान्सक्रिप्सनल नियमन प्रक्रिया चाहिँ मुख्य गरेर पोस्ट ट्रान्सक्रिप्सनल नियमन भनेको चाहिँ जिनबाट मेसेन्जर आरएनए बनेपछि त्यसलाई माइक्रो आरएनएले नियन्त्रण गर्ने प्रक्रिया हो। मैले फेरि भन्छु, पोस्ट ट्रान्सक्रिप्सनल नियमन भनेको चाहिँ जिनबाट मेसेन्जर आरएनएले अथवा एमआरएनएले आरएनए बनेपछि त्यसलाई माइक्रो आरएनएले नियन्त्रण गर्ने प्रक्रिया हो। यसमा मुख्यतः तीनवटा चरणहरू समावेश रहेको हुन्छ। एमआरएनएसँग बाँधिने, दोस्रोमा चाहिँ ट्रान्सलेसन अवरोध गर्ने र तेस्रो चाहिँ एमआरएनए को विखण्डन, र यसको वैज्ञानिक महत्त्व हामीले यसरी बुझ्न सक्छौँ। यो त्यस्तो प्रक्रिया हो जुन विशेष गरी कोशिका विभाजन, वृद्धि र विकासमा महत्त्वपूर्ण छ। यसले क्यान्सर जस्ता रोगहरूमा पनि असर पुर्याउन सक्छ, किनभने कोशिका असामान्य रूपमा बढ्दा जिनको असन्तुलन अभिव्यक्ति हुन सक्छ। माइक्रो आरएनएले यस्तो असामान्य अभिव्यक्ति एक्सप्रेसनहरूलाई नियन्त्रण गर्न सहयोग पुर्याउँछ, जसले गर्दाखेरि अनुसन्धान र चिकित्सा थेरापीहरूमा यसलाई महत्त्वपूर्ण मानिन्छ। यहाँनिर मानव स्वास्थ्यमा यस अनुसन्धानको के भूमिका रह्यो त, त्यसबारेमा थोरै म यहाँ राखौँ। माइक्रो आरएनएका बारेमा महत्त्वपूर्ण खोजहरूले यस्ता रोगहरूमा यसको भूमिका धेरै स्पष्ट बनाएको छ, जस्तै क्यान्सर, मधुमेह र हृदय रोगहरूमा। यी रोगहरूमा माइक्रो आरएनएले विभिन्न तवरले कोशिका विभाजन, विकास र रोग प्रतिरोधात्मक प्रणालीमा असर पुर्याउँछ। क्यान्सरमा माइक्रो आरएनएको भूमिका चाहिँ क्यान्सर कोशिका विभाजनको असामान्य प्रक्रियामा आधारित हुन्छ, जहाँ कोशिकाहरू अनियन्त्रित रूपमा वृद्धि गर्न थाल्दछ। माइक्रो आरएनएले जिन अभिव्यक्तिमा सन्तुलन कायम राख्ने काम गर्दछ। यदि माइक्रो आरएनएहरूको अभिव्यक्ति असामान्य हुन्छ भने यो क्यान्सरको विकासमा योगदानमा पुर्याउन सक्छ। उदाहरणका लागि केही माइक्रो आरएनएहरू जस्तै MIR21 क्यान्सरको सेल प्रजननलाई प्रोत्साहित गर्न सक्दछ, जबकि अन्य जस्तै MIR34 cancer कोशिकाको मृत्युलाई प्रेरित गर्ने कार्य गर्दछ। यसरी माइक्रो आरएनएको असन्तुलनले क्यान्सरको प्रकोप र उपचारमा चुनौती निम्त्याउँछ। यसै गरी मधुमेह र हृदय रोगमा पनि माइक्रो आरएनएको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको हुन्छ। अब हामी लागौँ कोशिका विभाजन र कोष प्रतिरोधात्मक प्रणालीमा माइक्रो आरएनएको योगदानको बारेमा। माइक्रो आरएनएले कोशिका विभाजन, वृद्धि र मेटाबोलिजममा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले कोशिकाको जीवन चक्रको विभिन्न चरणहरूलाई नियन्त्रण गर्छ, जस्तै जीआईदेखि एस चरणको बीचमा सङ्क्रमण र कोशिकाको विभाजन रोक्नका लागि आवश्यक सुरक्षा मापदण्डहरू लागू गर्न। यसले रोग प्रतिरोधात्मक प्रणालीको कार्यमा पनि योगदान पुर्याउँछ र जहाँ यसले इम्युन सिस्टमका कोशिकाहरूको कार्यलाई निगरानी राख्छ र सङ्क्रमणको विरुद्ध रक्षा गर्न सहयोग पुर्याउँछ। यसरी माइक्रो आरएनएको जाँच र विश्लेषणले यी रोगहरूको उपचार र निदानमा नयाँ सम्भावनाहरू खोल्दछ, जहाँ यसलाई लक्षित गर्ने चिकित्सा विधिहरू विकास गर्न सकिन्छ र भविष्यमा माइक्रो आरएनएलाई स्वास्थ्य परीक्षण उपकरण र व्यक्तिगत औषधिमा लक्षित थेरापीका रूपमा प्रयोग गर्न धेरै सम्भावनाहरू रहेका छन्। यसको प्रयोगले विशेषतः रोग निदान, उपचार र व्यक्तिगत स्वास्थ्य व्यवस्थापनमा ठूलो क्रान्ति ल्याउन सक्दछ। र यसरी यो महत्त्वपूर्ण खोजको लागि जुन एम्ब्रोस र रभकुनले नोबेल प्राइज पुरस्कार प्राप्त गरे, समग्रमा हामी के भन्न सक्छौँ भने माइक्रो आरएनएको खोज एक महत्त्वपूर्ण वैज्ञानिक उपलब्धि रहेको छ, जसले जिन नियमनको बुझाइमा ठूलो परिवर्तन ल्याएको छ। यस खोजले के कुरा पुष्टि गर्यो भने धेरै जिनहरूलाई केवल प्रोटिनहरूद्वारा नियन्त्रण गर्न सकिँदैन, तर साना आरएनएहरूको माध्यमबाट पनि नियमन गर्न सकिन्छ। यसले जिन अभिव्यक्तिको एक नयाँ आयाम खोलेको छ, जहाँ जिनको अभिव्यक्ति ट्रान्सक्रिप्सन पछि पोस्ट ट्रान्सक्रिप्सन चरणमा सानो आरएनए जस्तै माइक्रो आरएनएद्वारा नियन्त्रण गर्न सकिन्छ। यस खोजको प्रभावले जिन नियमनको आधारभूत प्रक्रिया र स्वास्थ्य उपचारको क्षेत्रमा नयाँ सम्भावनाहरू खोल्दैछ र वैज्ञानिक अनुसन्धान र यसको योगदानले समाजको स्वास्थ्य र प्रविधिको क्षेत्रमा अनगिनत नवप्रवर्तनहरूको सम्भावना खोल्न सक्छ। एम्ब्रोस र रभकुनको माइक्रो आरएनएको खोजको परिणामस्वरूप जिन नियमन र आधुनिक चिकित्सामा नयाँ दिशा खोज्नका लागि एक महत्त्वपूर्ण आधार तयार गरेको छ। यसले माइक्रो आरएनएलाई थेरापीका लागि एक नयाँ उपकरणको रूपमा प्रस्तुत गरेको छ, जसले भविष्यमा रोगहरूको उपचारमा सटिकता र प्रभावकारिता ल्याउने सम्भावना दिन सक्छ। यसरी वैज्ञानिक अनुसन्धानको योगदानले भविष्यमा नवप्रवर्तनहरूको विकासलाई उत्प्रेरित गर्नेछ र यसले स्वास्थ्य व्यवस्थापन र चिकित्सा थेरापीको क्षेत्रमा अनेक अवसरहरू ल्याउनेछ। आजको यो श्रृङ्खलामा बिट मार्दै अर्को श्रृङ्खलामा फिजिक्समा नोबेल पुरस्कार प्राप्त गर्नेको बारेमा संक्षिप्त चर्चा गर्ने नै छु। अहिले म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।